मैले अलिकति प्रतिक्रिया चाहिँ यहाँ बलियो घरकै केही सामाजिक परिचालकहरू र इन्जिनियरहरूसँग पनि लिएको थिएँ। उहाँहरूको भनाइमा हामी घर हेर्न जान्छौँ, बोलाउने चाहिँ कमै छ, हामीलाई घर धनीले ए आइदिनु हेरिदिनु भनेर बोलाउने पनि निकै कम छ र हामी गएर हेरेको ठाउँमा केही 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 त्रुटिहरू भेटिएका छन् घरमा, किनभने भोलि त पास नहुन सक्छ नि त। तपाईँहरूको यो यो त्रुटि छ, यसरी सच्याउनुहोस् भनेर भन्दा पनि अर्को पटक जाँदा पनि त्यसलाई नसच्याएको पनि भेटिन्छ भन्ने खालको प्रतिक्रिया छ कि यो पनि त अर्को एउटा चुनौती हो नि त पुनर्निर्माण।
होइन, मान्छेमा त्यो त अब आफ्नै लागि हो, वास्तवमा उहाँहरूले पनि बुझ्नुपर्ने हो। मैले भने फ्रीमा काउन्सिलिङ, प्राविधिक काउन्सिलिङ पाउनु भएको छ। एउटा त हाम्रो के छ भने अब घर बनाउन लाग्यो, पैसा खर्च गर्ने होइन, बरु मेटेरियलमा जति पनि खर्च गर्ने प्राविधिक नराख्ने चलन छ नि त। अहिले त मैले भन्नुपर्दा तपाईँ सुरुवातदेखि नै अन्तिमसम्म एउटा प्राविधिक राख्नुपर्छ, त्यसले तपाईँको कस्ट नै इफेक्ट पर्छ। भोलि उहाँको खेर जाने मेटेरियल, खेर जाने सामानले उसलाई पैसा तिर्नुपर्छ, त्यो मान्छेमा जनचेतनाको कुरा हो। अब अहिले यो जुन 2072 को मापदण्ड अनुसार आएको छ घर, त्यसलाई एकदम समस्या छैन होइन। त्यो त हामीले मोनिटरिङ गर्ने कुरादेखि लिएर अहिले नगरपालिकाले हामीले पनि अब कागेश्वरी मनोहरा नगरपालिकाको घर निर्माण कार्यविधि नै बनाएको छौँ, यो चाहिन्छ भनेर हामीले सार्वजनिक पनि गरेका छौँ, पत्रिकामा सूचना पनि निस्केका छौँ। अब नेपाल सरकारले पनि साबिक गाविस छँदा नगरपालिका त हाम्रो 2071 मङ्सिर 16 गते भएको, त्योभन्दा अगाडि बनेका घरहरू अब त अहिले त 12 बाई 12 को पिलर छ, पहिला 9 बाई 9 को छ, 3-4 तला बनाउनु भएको छ, फार मेन्टेन गर्नु भएको छ कि छैन। अब त्यस्ता कुरा चाहिँ अब सबै कुरा हामीले अभिलेखीकरण गरेर दिने। यदि मापदण्ड मिलेको घर जहिले बनाए पनि हामीले त्यसलाई चाहिँ
अर्को एउटा चिज गर्न सकिन्छ, कतिपय नगरपालिकाहरू हामी घुम्दाखेरि के देखेका छौँ भने घरधनीहरूले नक्सा पास गरेर घर निर्माणको प्रक्रिया आरम्भ गर्दै गर्दा ठेकेदारको पनि सिग्नेचर, जुन नगरपालिकामा लिस्टेड ठेकेदार कम्पनीहरू छन्, अर्को त्यस्तै गरी दक्ष तालिम प्राप्त डकर्मीको पनि सिग्नेचर गरेको फारम अथवा नगरपालिकाले सिग्नेचर गरेको फारम, त्यसमा दक्ष डकर्मीहरूको पनि रोस्टर नगरपालिकाले राख्ने गरेको अनुभव छ। त्यतातर्फ जाने हो भने पनि यी त्रुटिहरू नआउन सक्थ्यो।
त्यो त अब अहिले हामीले भनौँ न डिपिसीदेखि डिपिसी लेभल एउटा दिन्छौँ, डिपिसी लेभलमै चेक गर्छौँ होइन। तपाईँले भने जस्तो त्यो प्राविधिकहरूको ठेकदारले गर्नुपर्ने, उसले चाहिँ अब कुन चाहिँ इन्जिनियरले बनाएको होइन, इन्जिनियर त अहिले हामीले त्यो के अरे तपाईँको जुन इन्जिनियरहरू उनीहरूले अब मान्यता प्राप्त इन्जिनियरबाट बनाउन सक्ने, अब हाम्रोबाट मात्रै बनाउँदा चाहिँ अलिकति चाहिँ समस्या उनीहरूलाई भनौँ अब नगरपालिकाको इन्जिनियरले बनायो भने अब कतिपय इन्जिनियरले बनाउँदाखेरि अब एनइसीमा चाहिँ जुन चाहिँ मेम्बर बनेका होइन उहाँबाट मान्यता प्राप्त हुनुहुन्छ, तर उहाँले चाहिँ यो घर निर्माण मापदण्ड 2072लाई चाहिँ व्यवस्था गरेर बनाएको पनि हुन्छ। अनि त्यस्तो मिलेन भने फर्काउँदा गुनासो पनि आएछन्
समस्या के देखिन्छ भन्दा नक्सामा ठिक छ, नक्सा बनाउनुहुन्छ ठिक छ, पास गर्दासम्म पनि ठिक छ, तर व्यवहारमा चाहिँ फेरि त्यो भूकम्प प्रतिरोधी देखिँदैन।
होइन, त्यो छ तपाईँको। अब त्यो कसैले चाहिँ अब नक्सा पास गरेर एउटा कोठो लर थपिने, भोलि चाहिँ त्यहाँको ठेकदारले बनाएर नगरपालिकाले पास गरिहाल्छ भन्ने होइन। अब यो तपाईँको जुन चाहिँ एउटा नगरपालिकामा जनप्रतिनिधि नहुँदाखेरि, कर्मचारीबाट हुँदाखेरि जुन यो 15 वर्षको भ्याकुम छ नि, त्यसलाई हामीले सहजमा ल्याउनु पनि गाह्रो छ क्या खासै
अब निकै अन्त्यमा भनिदिनु न, अब आजकै दिनबाट, आजकै बिन्दुबाट चाहिँ पुनर्निर्माणमा चाहिँ तपाईँको टिमको कार्ययोजना के हुन्छ र प्रतिबद्धता के हुन्छ?
होइन। अब तपाईँलाई अहिले घरकै बारेमा सोध्नुभएको हो र भने म भन्छु, अब घरको हामीले यो हाम्रो इन्जिनियर प्राविधिक राखेर भवन विभागको इन्जिनियरसम्म राखेर हामीले कार्यविधि बनाएको छौँ। अब त्यो कार्यविधि बनाउँदा त कार्यविधि त तगडा छ, त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो होइन, त्यसलाई लागू गर्नु पऱ्यो नि त। अब कतिपय अहिले नगरपालिकामा हामी कहाँ न नगर प्रहरी छ न के छ। अब आय स्रोतै जुटाउने कुरामा हामीलाई नेपाल सरकारले तपाईँको जम्मा 28 करोड दिएको छ, हाम्रो बजेट 66 करोड छ। आय स्रोतै भन्नु हामी त डबलै गरेका छौँ नि त। आय स्रोत भन्नु अब यहीँको चाहिँ स्रोत चाहिँ परिचालन गर्ने हो, नगरपालिका बनाएर भनौँ न तपाईँको कर पनि उठाउनुपर्छ, कर उठायो भने सेवा पनि दिनुपर्छ, सम्पर्कमा पनि ल्याउनु पऱ्यो।
चुनावको बेलामा गरेका प्रतिबद्धताहरू ठ्याक्कै कार्यान्वयन गर्न चाहिँ गाह्रो भयो त्यसो भए, होइन?
त्यस्तो छैन, त्यस्तो गाह्रो पनि छैन। हामी सिस्टमले त्यो चाहिँ हामीले जुन नीति तथा कार्यक्रम बनाउँछौँ हामी काम गर्दैछौँ, हामी आत्या पनि छैनौँ। मैले यो बर्खायाम हो, अहिले काम गर्न सकिँदैन भनेर चाहिँ तपाईँको मैले चाहिँ हाम्रो चाहिँ शपथ ग्रहण कार्यक्रममा पनि भनेको थिएँ। हाम्रो 100 दिन 100 दिनमा केही पनि हामी सिक्ने हो, रिजल्ट केही पनि आउँदैन भनेर मैले आफैले पनि घोषणा गरेको थिएँ। नगरवासीहरूलाई म तपाईँलाई के भन्न चाहन्छु भने हामीले अहिले चुनावको नारा भन्छु म तपाईँलाई, स्वच्छ सफा हराभरा हाम्रो कागेश्वरी मनोहरा भनेको थियौँ क्या हामी चुनावमा भोट माग्दा। अहिले मैले त्यो नारै फेरेको छु। अहिले भिजन कागेश्वरी मनोहरा भनेर 2074 टु 84 बनाउने भनेर मैले एउटा सार्वजनिक भेलै गरिसकेँ। सँगसँगै 700-800 मान्छे आउनुभएको थियो। त्यो नोर्लीमा हामीले भव्य कार्यक्रम गऱ्यौँ। त्यो बेला हामीले यहाँका प्रतियोगिताका लगत हाम्रो नीति तथा कार्यक्रम पनि सार्वजनिक गऱ्यौँ होइन। अहिले चाहिँ नारै के फेरेको छ भने स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भनेको छ। यो बनाऊ भने चाहिँ के छ तात्पर्य भन्नु होला भने हामीले मात्रै बनाएर भने हामी 50जना हो निर्वाचित, एउटा वडामा 5-5 जना 9 5 45, 2जना हामी मेरो 47जना, 3जना मनोनित होइन त सबै कुरा। यो 47-50जनाले मात्रै गरेर हुँदैन, तपाईँहरू सबैको सहयोग चाहिन्छ भन्ने कुरा। भोलि हामीले प्रोजेक्ट जहाँ गर्छौँ त्यहाँका प्राविधिक हामी क्वालिटी पनि चेक गर्छौँ।
चुनाव अगाडि बनाऊ भन्नुभयो, जितिसकेपछि अब बनाऊ भन्नुभयो।
अनि फोन होइन, त्यो सहयोग त चाहिन्छ नि त तपाईँको होइन, त्यो ठिक छ, ठिक छ, हस् धन्यवाद।
खैर, यहाँलाई यो समयको लागि धन्यवाद छ। हस्।